यो दृश्य हो केन्द्रिय प्रहरी कुकुर तालिम स्कुलको। यहाँ यमपञ्चकको दोस्रो दिनको अवसर पारेर कुकुर तिहार मनाइयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपराध अनुसन्धानमा पुर्याएको योगदानको कदर स्वरूप टीका र माला लगाएर कुकुरको सम्मान गर्नुभयो। खनालले अपराध अनुसन्धानमा कुकुरको सहयोग धेरै रहेको बताउनुभयो।
यहाँ विभिन्न रक्षात्मक कामहरू डगहरूले गर्ने गरेको, इन्भेस्टिगेटिभ कामहरू गर्ने गरेको, सँगसँगै भिआइपी सेक्युरिटीकोमा निकै नै ठुलो कन्ट्रिब्युसन गर्ने गरेको डग।
कुकुर तिहारका अवसरमा तालिम स्कुलका कुकुरबाट अनुसन्धात्मक प्रदर्शनी पनि गरियो। नेपाल प्रहरीसँग अहिले 80वटा अब्बल कुकुर छन्। ती सबै आआफ्नो क्षेत्रमा अब्बल रहेको केन्द्रिय प्रहरी विद्यालयकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर देउती गुरुङको भनाइ छ।
सबै गरेर चाहिँ हामीसँग 80वटा चाहिँ ट्रेन कुकुर छन् र केन्द्रमा चाहिँ त्यो 48वटा जति छ, एयरपोर्टमा छ र विभिन्न क्षेत्रहरूमा छन्। पाँचै क्षेत्रमा कुकुरहरू पुगेका छन्। चार विषयका कुकुरहरू चाहिँ हामीसँग ट्रेन कुकुरहरू छन्।
नेपाल प्रहरीसँग 4 प्रकारका कुकुर छन्। विस्फोटक पदार्थ पहिचान गर्न सक्ने र भिआइपीको सुरक्षामा खटिने 40 कुकुर छन्। त्यस्तै अभियुक्तको खोजी र पहिचान गर्ने क्षमता भएका 20, लागु औषध पत्ता लगाउने 15 र खोजी तथा उद्धारमा अब्बल 12 कुकुर छन्। कतिपयलाई नेपालमै र केहीलाई भारत, अमेरिका, थाइल्याण्ड लगायतका देशबाट ल्याएर तालिम दिइएको छ। मुलुकभर अहिले प्रहरीका 9वटा कुकुर शाखा छन्।